आत्मवन्दन सम्पूर्ण ध्यानी ज्ञानी मित्रजनहरूमा। हाम्रो एसपी एसएसएम नेपालको सन्ध्याकालीन ध्यान सत्रमा हजुरहरूलाई हृदयदेखि स्वागत छ। आउनुहोस्, अब हामी सदाको झैँ आनापान सती ध्यान गर्न गइरहेका छौँ। सर्वप्रथम एकदमै सहज आसनलाई छनौट गर्नुहोला र आसनलाई सहजताले तयारी गरिसक्नु भए पछाडि परिवारजनलाई सूचना जानकारी गराउनुहोस् कि अबको समय म नितान्त मेरो लागि म ध्यानस्थ हुन गइरहेको छु, मलाई सहयोग गर्नुहोला भनेर पनि जानकारी दिनुहोला। र पुरानो साथी मित्रजनहरूलाई त अवगत नै छ र नयाँ जो जोडिनु भएको छ उहाँहरूको लागि यो इन्स्ट्रक्सन दिन गइरहेका छौँ। दुवै हातका औँलाहरूलाई यसरी एक आपसमा फसाएर काखमा राखिदिनुहोला र खुट्टालाई भने यसरी एकअर्कामा क्रस गरेर राख्नुहोला। र हजुरहरूलाई जुन आसन सहज लाग्छ, सिद्धासन, सुखासन, जसरी सहज लाग्छ त्यसमा हजुरहरू बस्न सक्नुहुन्छ भने अस्वस्थ अलिकति असहज हुने साथीहरूले भने सोफा कुर्सीमा पनि बसेर गर्न सक्नुहुनेछ र एकदमै बस्न नसक्ने, कमर सिधा गरेर राख्न अप्ठ्यारो हुने साथीहरूले भने सुतेर पनि गर्न सक्नुहुनेछ। एकदमै सहज सरल विधि भएकोले हामीले जता पनि जसरी पनि बसेर गर्न सक्छौँ। मात्र यो तीन लकलाई हामी ध्यानमा राख्छौँ। त्यस पछाडि चस्मा लगाउनु भएको साथीहरूले सुरक्षित ठाउँमा चस्मालाई राखिदिनुहोस् र मोबाइललाई पनि साइलेन्ट मोडमा राखिदिनुहोला। र पिउने पानी एक दुई घुट्को पिएर बचाएर र साथमा राखिदिनुहोला, राख्नुहोला, किनभने हामी अन्तिममा पानी पनि चार्ज गर्ने गर्छौँ। यति हामीले प्रारम्भिक तयारी गरिसके पछाडि अब बिस्तारै आँखालाई हलुकासँग कोमलताले बन्द गरिदिनुहोला। र अब हामी दिनभरिको थकान, दिनभरिको दौडधुप, मानसिक थकान, शारीरिक थकान हामी सबैलाई एकातिर पन्छाएर अब हामी आफ्नै कोमल श्वाससँग एकदमै हाम्रो यो महत्त्वपूर्ण श्वाससँग हामी एकाकार हुँदै ध्यानस्थ हुनेछौँ। आसनलाई हामीले सहज गरिसके पछाडि अब गहिरो श्वास लिनुहोस् र बिस्तारै मुखबाट छोडिदिनुहोस्। पुनः गहिरो श्वास लिनुहोस् र फेरि मुखबाट छोडिदिनुहोस्। यो क्रम हामीले निरन्तर अपनाउन सक्छौँ, किनभने जति हामी यो श्वास प्रश्वासको क्रिया गर्छौँ हाम्रो मन शान्त हुन सहयोग गर्छ भने शरीरलाई पनि रिल्याक्सेसनमा लानको लागि एकदमै सहज गराउने हुनाले यो विधि एकदमै लाभदायक छ। त्यसैले यो क्रम जारी राख्नुहोला। फेरि बिस्तारै गहिरो श्वास लिँदै अब एकैछिन होल्ड गर्नुहोस् र त्यो श्वासलाई निहाल्नुहोस् र बिस्तारै छोडिदिनुहोस्। पुनः गहिरो श्वास लिनुहोस्। श्वास लिने क्रममा पेट फुलिएको हुनुपर्छ भने होल्ड गर्दा त्यही स्थितिमा र छोड्दाखेरि बिस्तारै हाम्रो नाभिमण्डल पेटको भाग भित्र भित्र गएको हुनुपर्दछ। अब बिस्तारै छोडिदिनुहोस्। हाम्रो पेटभित्र खुम्चिरहेको छ। हामीभित्र भएका सम्पूर्ण नकारात्मक भावहरू बाहिर निस्किरहेको छ। तर एउटा सङ्कल्प गर्नुहोस्, मबाट छुटिएका एउटा श्वासले पनि ब्रह्माण्डमा कसैलाई असर नगरोस् पनि प्रकाशमा बदलिएको भने पनि कल्पना गर्नुहोस्। फेरि गहिरो श्वास लिनुहोस्। श्वास लिँदा म शान्त छु, म स्वस्थ हुँदैछु, मलाई ब्रह्माण्डको यो प्राण ऊर्जा मेरो शरीरमा प्रवेश गरिरहेको छ भन्ने महसुस गर्दै एकैछिन अहोभावका साथ रोकेर एकछिन निहाल्नुहोस् र बिस्तारै छोडिदिनुहोस्। अब यसरी हामी केही हदसम्म हामी शान्त भइसकेका छौँ। हाम्रो विचारहरू स्थिर भएका छन्। चञ्चल मन शान्त हुँदै गइरहेको छ। अनुभूति गरौँ। अब हामी यति शरीरलाई हामीले सूचना दिइसक्यौँ, मनलाई पनि शान्त बनाइसक्यौँ भने अब शरीरलाई हामी रिल्याक्सेसनतिर जाउँ मित्रजन। खुट्टाको औँलादेखि हामी शीर्षसम्म निहाल्नेछौँ। खुट्टाको दुवै औँलाहरूलाई, दुवै गोडाको खुट्टाको औँलाहरूलाई बिस्तारै हल्लाएर हलुकासँग छोडिदिनुहोस्। महसुस गर्नुहोस्, मेरो खुट्टा दुवै स्वस्थ छन्, रिल्याक्स भइसकेको छ। महसुस गर्नुहोस्। अब बिस्तारै दुवै पिँडौलालाई महसुस गर्नुहोस्। हलुका भएको छ, रिल्याक्स भइसकेको छ। मेरो खुट्टाहरू स्वस्थ छन्, मलाई दिनभर भागदौड गर्न सघाइरहेको छ। धन्यवाद दिँदै दुवै खुट्टालाई प्रेमका साथ निहाल्नुहोस्। रिल्याक्स भइसकेको छ, महसुस गर्नुहोस्। अब दुवै घुँडालाई निहाल्नुहोस्। मेरो दुवै घुँडा स्वस्थ छन्। दुवै घुँडाप्रति अहोभाव, कृतज्ञता व्यक्त गर्दै महसुस गर्नुहोस्। रिल्याक्स भएको छ, शान्त भएको छ। यसै गरी दुवै थाईलाई निहाल्नुहोस्। अब हाम्रो खुट्टाको सम्पूर्ण भागहरू रिल्याक्स भइसकेको छ भने बिस्तारै हाम्रो मूलाधार चक्रलाई निहाल्नुहोस्। म ऊर्जावान भइरहेको छु, म शक्तिशाली भइरहेको छु। महसुस गर्नुहोस्। म डर, रिस, घृणा, मेरो अहङ्कारहरूबाट म मुक्त हुँदै स्वतन्त्र भइरहेको छु। महसुस गर्दै गर्दै स्वाधिष्ठान चक्र नाभिभन्दा थोरै तल निहाल्नुहोस्। मेरो मन, मेरो भावनाहरू सबै शान्त छन्, स्थिर छन्। महसुस गर्नुहोस्। अब बिस्तारै बिस्तारै मेरो तल्लो पेटका अङ्गहरू, सम्पूर्ण भित्री अङ्गहरू स्वस्थ छन्, रिल्याक्स भइसकेको छ, महसुस गर्नुहोस्। अब बिस्तारै हाम्रो मेरुदण्डलाई निहाल्नुहोस्। मेरुदण्डलाई सिधा गरिदिनुहोला र टाइट भने नगरिकन एकदमै सिधा कन्डिसनमा चाहिँ राख्नुहोला, किनभने हाम्रो ब्रह्मरन्ध्रबाट व्हाइट लाइट प्रवेश गर्ने बेलामा हाम्रो एन्टिनाको काम गर्ने हुनाले मेरुदण्डलाई भने सिधा राख्नुहोला। अब हाम्रो मेरुदण्ड पनि रिल्याक्स भइसकेको छ।
बिस्तारै नाभिको भागलाई निहाल्नुहोस्। हाम्रो मणिपुर चक्र ऊर्जावान भइरहेको छ, शक्तिले भरिपूर्ण छ। म कन्फिडेन्ट हुँदै गइरहेको छु। म निरोगी स्वस्थ हुँदै गइरहेको छु भन्ने महसुस गर्दै मेरो पेटभित्रका सम्पूर्ण अङ्गहरू स्वस्थ भइरहेका छन्, स्वस्थ छन्, रिल्याक्स भएका छन् महसुस गर्नुहोस्। अब दुवै हातले हामीले एकअर्कामा फसाएको हातलाई निहाल्नुहोस्, टाइट भएको छ कि रिल्याक्स गर्नुहोस्। अब बिस्तारै छातीको भागलाई निहाल्नुहोस्, हृदय चक्रलाई। मेरो हृदय चक्रको सम्पूर्ण एरिया स्वस्थ छन्। म प्रेमिल छु। मेरो हृदयबाट निस्किएको प्रेम, प्रकाश, करुणा मेरो सबै मेरो परिवारजनमा फैलिरहेको छ, मेरो समाजमा फैलिरहेको छ, ब्रह्माण्डमा लभ लाइट फैलिरहेको छ, महसुस गर्नुहोस्। र मेरो भित्री अङ्गहरू, मेरो मुटु, फोक्सो, कलेजो, सबै अङ्गहरू पूर्ण रूपमा स्वस्थ छन्, रिल्याक्स छन्, महसुस गर्नुहोस्। अब बिस्तारै दुवै कुमला हल्लाएर हलुका छोडिदिनुहोस्। यसरी अब हामी घाँटीको गर्दनलाई, घाँटीको भागलाई हेर्नुहोस्। एकदमै मनको आँखाले वर्तमानमा रहेर श्वासलाई केन्द्रित गर्दै निहाल्नुहोस्। घाँटीलाई दायाँ बायाँ हल्लाएर हलुकासँग छोडिदिनुहोस्। अब मेरो विशुद्धि चक्र एकदमै ऊर्जावान भइरहेको छ, रिल्याक्स भएको छ, महसुस गर्नुहोस्। मेरो विशुद्धि चक्रबाट छुट्ने बाणी सबैको लागि प्रेरणाको स्रोत बनिरहेको छ। मेरो बाणीबाट जति पनि शब्द छुट्नेछन् सबै सत्यको बाणी मात्रै छुट्नेछन्। ब्रह्माण्डको लागि अत्यन्त उपयोगी रहनेछ भन्ने महसुस गर्दै प्रण गर्नुहोस्। अब बिस्तारै हाम्रो दाँत, जिब्रोलाई बिस्तारै निहाल्नुहोस्। टाइट गरेका छौँ कि हलुकासँग छोडिदिनुहोस्। जुन मेरो मुखबाट भित्र जाने कुनै पनि मेरा हामीले जे पनि ग्रहण गर्छौँ भोजनको रूपमा, एकदमै मैले सात्विक भोजन मात्रै मेरो मुखबाट प्रवेश गर्नेछु भने जुन मुखबाट बाहिर निस्कने मेरा शब्द बाणीहरू छन् केवल केवल सत्य ब्रह्माण्डको लागि मात्रै हुनेछ भन्ने पनि प्रण गर्नुहोस्। अब यति गर्दै बिस्तारै आँखाको दुई भागको बीचमा, आँखी भौँको बीचमा आज्ञा चक्रलाई निहाल्नुहोस्। एकदमै झन्झनाहट भइरहेको छ। मेरो दिव्य चक्षु जागृत भइरहेको छ। म एकदमै अन्तस्करणमा प्रवेश गरिरहेको छु। मेरो अन्तस्करण सबै शुद्ध भइरहेको छ। म अन्तर्यात्रामा एकदमै गहिराईमा म आफैलाई भेटाउन अघि बढिरहेको छु। सत्य के हो? म सत्यको नजिक पुगिरहेको छु। मेरो दिव्य चक्षु जागृत भइरहेको छ।
म आफूलाई खोज्ने दौडमा म अगाडि बढिरहेको छु। एकदमै आफूलाई महसुस गर्नुहोस्। आँखालाई एकदमै टाइट गरेका छौँ कि हलुकासँग कोमलताले बन्द गर्नुहोस्। निधारको भागहरू एकदमै खुम्चिएको छ कि हलुका रिल्याक्स गरेर छोडिदिनुहोस्। अब हाम्रो यसरी मन शान्त भइरहेको छ भने शरीर रिल्याक्स भइसकेको छ। हामी पूर्णतया अब ब्रह्माण्डीय चेतनासँग एकाकार हुन गइरहेका छौँ। पुरै रूपमा हामी तयार भइसकेका छौँ मित्रजन। अब बिस्तारै सहस्रार चक्रमा तालुको भागमा निहाल्नुहोस्। ब्रह्माण्डबाट माथि प्राण ऊर्जा, जीवनदायिनी ऊर्जा, एकदमै व्हाइट प्रकाश मेरो तालुको भागबाट मेरो रोम रोममा, सेल सेलमा प्रवेश गरिरहेको छ। कल्पना गर्नुहोस्, महसुस गर्नुहोस्। मेरो शरीर ऊर्जावान भइरहेको छ, स्वस्थ भइसकेको छ। मेरो मन पूर्ण रूपमा शान्त भइरहेको छ। महसुस गर्नुहोस् एकदमै फिलका साथ। मेरो सेल सेलमा, अङ्ग अङ्गमा प्रकाश बगिरहेको छ। मेरो जुन अस्वस्थ अङ्गहरू छन् सबै मेरो स्वस्थ भइरहेको छ। सबै मेरो बडीको सेलहरू रिपेयर भइरहेको छ। ब्रह्माण्डीय ऊर्जा मेरो कण कणमा प्रवेश गरेर म पूर्ण रूपमा स्वस्थ भइसकेको छु। महसुस गर्नुहोस्। एकदमै झन्झनाहट भएको महसुस हुन सक्छ, कम्पन आएको जस्तो पनि हुन सक्छ। त्यसमा ध्यान नदिकन केवल वर्तमान क्षणमा श्वाससँग एकाकार भएर हेर्नुहोस्, द्रष्टा भएर हेर्ने कोसिस गर्नुहोस्। यसरी निरन्तर रूपमा ब्रह्मरन्ध्रबाट, तालुको भागबाट ब्रह्माण्डीय ऊर्जा, जीवनदायिनी ऊर्जा प्रवेश गरिरहेको छ। मेरो पुरै शरीर रिल्याक्स, स्वस्थ भइरहेको छ। महसुस गर्नुहोस्। अब हामी यसरी पूर्ण रूपमा हामी ग्रहणशीलतामा हामी तयारी छौँ। ब्रह्माण्डको ऊर्जालाई हामी ग्रहण गरिरहेका छौँ। अब दिव्य चेतनाहरूलाई अहोभाव व्यक्त गरौँ। यस ध्यानको प्रणेता महामना गौतम बुद्ध, उहाँलाई कोटि कोटि नमन गरौँ। पितामह पत्रीजी, जसको कारणले आज हामी यसरी घरमै बसी बसिकन परिवारजनसँग रहेर यति सुन्दर दिव्य आफूलाई जान्ने, आफूलाई चिन्ने यो मुक्तिको यात्रामा अगाडि बढ्न पाइरहेका छौँ। उहाँलाई हृदयदेखि कृतज्ञता ज्ञापन गरौँ। हिमालयमा तपस्यारत सिद्धगणहरू, दिव्य चैतन्य तत्त्वहरूलाई, गुरुजन, मातापिता, पञ्चतत्त्व, सम्पूर्ण सम्पूर्ण कल्याण मित्रहरूलाई हृदयदेखि अहोभाव कृतज्ञता व्यक्त गर्दै हामी कल्पना गरौँ। साई कक्षाको पिरामिडमा हामी सामूहिक ध्यान गरिरहेका छौँ। हाम्रो सामूहिक ध्यानको ऊर्जा ब्रह्माण्डमा फैलिरहेको छ, सबैको घर घरमा पुगिरहेको छ। सबैका परिवारजन शान्त, सुखी, आनन्दित भइरहेका छन् कल्पना गर्दै अब हामी एकदमै नितान्त आफ्नो यो अनमोल श्वाससँग हामी जोडिरहनेछौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। दुई नासिकाको द्वारमा हामी एकदमै पाले गेटपाले जस्तै भएर हेरौँ। श्वास आएको छ, म शान्त स्वस्थ हुँदैछु। महसुस गर्नुहोस्। म यसपल म जीवित भन्ने म प्रमाणित भइरहेको छु, किनकि मसँग यो अनमोल श्वास, प्राण ऊर्जा मैले ग्रहण गरिरहेको छु।
प्राण शक्ति मसँग छ महसुस गर्नुहोस्। श्वास गइरहँदा मेरा सबै नकारात्मक भावहरू, मेरा दुःख कष्ट, मेरा पीडाहरू निस्किरहेको छ महसुस गर्नुहोस्। अब यसरी यो आनापान सति ध्यान केवल हामी श्वाससँग केन्द्रित भएर वर्तमान क्षणमा रहनेछौँ। सजगताका साथ, सहजताका साथ हामी आउँदै गरेको श्वास, जाँदै गरेको श्वासलाई हेर्दै हेर्दै हामी एउटा सुमधुर सङ्गीतको साथमा हामी ध्यानस्थ हुनेछौँ। श्वास लिइरहँदाखेरि हामी कुनै पनि मन्त्र जप गर्ने छैनौँ, कुनै पनि देवी देवतालाई हामी सम्झने छैनौँ, मात्रै केवल कोमल अनमोल श्वासलाई निहाल्दै निहाल्दै हामी दिव्य चेतनाहरूसँग एकाकार हुँदै हामी ध्यानस्थ हुनेछौँ।
अब 3 मिनट मात्र बाँकी मित्रजन। 1 मिनट मात्र बाँकी मित्रजन। अब हामी बिस्तारै बिस्तारै शरीरको चेतनामा फर्किनेछौँ मित्रजन। आँखा भने बन्द नै राख्नुहोला। बिस्तारै आफ्नो वरिपरिको वातावरणलाई निहाल्नुहोस्, आफ्नो शरीरलाई निहाल्नुहोस्। अब हामी क्षमा याचना गर्न गइरहेका छौँ। कृतज्ञता। हामी यो अध्यात्मको यात्रामा अगाडि बढिरहँदाखेरि जति हामी क्षमा याचनाद्वारा पखालिन्छौँ, खाली हुन्छौँ, त्यति छिटो हामी हाम्रो आध्यात्मिक यात्राको उचाइमा हामी सहजताले पुग्न सक्छौँ। त्यसैले आइरहेको श्वासलाई हेर्दै, गइरहेको श्वासलाई निहाल्दै अब हामी क्षमा याचना गर्नेछौँ। र आँखा नै बन्द गरी आँखालाई नभनेसम्म बन्द नै राखी भनिएका शब्दहरूलाई हजुरहरूले पनि हृदयबाट हृदयङ्गम गरी मनमा नै भावका साथ दोहोऱ्याउनुहोला। मबाट भएका यो जन्म अथवा कुनै पनि जन्ममा भएका गल्तीहरूलाई मैले दुःख दिएका वनस्पति जगत, प्राणी जगत, खनिज जगत, कुनै पनि जगतलाई र अहिलेको समकालीन मेरा परिवारजन, साथीभाइ, इष्टमित्र कसैलाई पनि मैले जानेर या नजानेर दुःख कष्ट दिएको भए, उहाँहरूको मन दुखाएको भए अथवा उहाँहरूको आध्यात्मिक यात्रामा कुनै कारणवश अन्जानवश बाधा पुर्याएको भए मलाई यस दिव्य चेतनाहरूको उपस्थितिमा मलाई क्षमा दिनुहोस्। म अगाडि बढ्न चाहन्छु, म रित्तो हुन चाहन्छु, म खाली भएर स्वतन्त्र हुन चाहन्छु, मलाई सहयोग गरिदिनुहोस्। यसै गरी हजुरहरूले पनि भुलवश अन्जानवश मलाई यो जन्म अथवा कुनै पनि जन्ममा दुःख कष्ट दिनुभएको भए, मन वचन कर्मले हानि पुर्याउनु भएको भए हजुरहरूलाई पनि म अहिले यस दिव्य चेतनाहरूको उपस्थितिमा हजुरहरूलाई म माफी दिनेछु। हजुरहरू पनि मुक्त हुनुहोस्, म पनि मुक्त हुन्छु। हामी हाम्रो यात्रा सँगै अगाडि बढौँ। यसरी हामीले क्षमा याचना गरिसकेपछि हामी हलुका हुन्छौँ, खाली हुन्छौँ र हाम्रो ब्रह्माण्डीय ऊर्जा हामी ग्रहण गर्न सक्छौँ। अब यसरी हामी खाली भइसके पछाडि, हामी स्वतन्त्र भइसकेपछि अब हामी कृतज्ञता ज्ञापन गरौँ। मित्रजन, हामीलाई यस ध्यानमा अगाडि बढाउनु हुने सम्पूर्ण दिव्य तत्त्वहरूलाई, दिव्य चेतनाहरूलाई अहोभाव कृतज्ञता व्यक्त गरौँ, जसको कारणले अहिले हामी यति ऊर्जावान ध्यान समूहमा बसेर हामी आफू पनि शान्त स्वस्थ हुँदै सम्पूर्ण परिवारजन र ब्रह्माण्डमा हाम्रो यस शान्ति, प्रेम, करुणा, मैत्री जगतको लागि हामीले यो सुन्दर दिव्य ध्यान गर्न हामीले सक्यौँ। उहाँहरूको कारणले गर्दा उहाँहरूलाई हृदयदेखि नमन गरौँ। अघि हामीले आह्वान गरेका भगवान गौतम बुद्ध, पत्री बाबा, हिमालयमा तपस्यारत सिद्धगणहरू, ओशो बाबा, साई बाबा, सम्पूर्ण सम्पूर्ण शुद्ध बुद्ध मुक्त आत्माहरूलाई हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गरौँ। माता पिता, जसको कारणले यस धराधाममा हामी यति सुन्दर कार्यको लागि हामी अवतरित हुन पाएका छौँ, उहाँहरूलाई जन्म दिने माता पितालाई हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गरौँ। हामीलाई यस जगतमा यति सुन्दर जीवन दिनुहुने, प्राण ऊर्जा दिनुहुने, हामीलाई यो दैवीय शक्ति जागृत गराउनुहुने सम्पूर्ण यो पञ्चतत्व पञ्चमहाभूतलाई हृदयदेखि अहोभाव नमन व्यक्त गरौँ। हाम्रो कल्याण मित्रहरू सम्पूर्ण सम्पूर्णलाई कृतज्ञता ज्ञापन गरौँ, जसले हामीलाई यस यात्राको लागि हरपल सहयोग गरिराख्नु भएको छ। हामीलाई राम्रो अथवा दुःख दिएर होस् या हामीलाई झकझकाएर होस् या सपोर्ट गरेर होस्, हरेक तर्फबाट सहयोग गर्नुहुने उहाँहरू कल्याण मित्रहरूलाई पनि हृदयदेखि अहोभाव कृतज्ञता ज्ञापन गरौँ। यसरी हाम्रो सम्पूर्ण तत्त्वहरूलाई जसले जहाँबाट हामीलाई यस यात्रामा सहयोग गरिराख्नु भएको छ, यस धरतीमा हामीलाई हर पल सजग सचेत गराउनको लागि रोल खेलिराख्नु भएको छ, उहाँहरूको दिव्य शक्तिलाई हामी हृदयदेखि नमन, कृतज्ञता, अहोभाव व्यक्त गर्दै हामी यही क्षणमा सम्पूर्ण जगतको लागि मङ्गल मैत्री दिउँ। यतिखेर हामीले दिएको मङ्गल मैत्री सबैले ग्रहण गर्न सक्ने हुनाले सबैभन्दा पहिला आफैलाई अहोभाव मङ्गल मैत्री दिनुहोस्, किनभने यतिका बेरसम्म यस्तो दिव्य ध्यान सहज सरल तरिकाबाट मैले गर्न सकेँ, सम्भव भयो। यो सफलताको लागि आफैलाई एकदमै मङ्गल मैत्री दिनुहोस्। मेरो सुन्दर शरीर, शान्त मन, स्वस्थ शरीर, जागृत आत्मालाई हृदयबाट फिलका साथ अहोभाव मङ्गल मैत्री दिँदै मेरो नजिकका जो हाम्रो नजिकमा छन्, सबैभन्दा नजिक मेरो जो छ परिवारजन, साथीभाइ, इष्टमित्र, कल्याण मित्र, उहाँहरूलाई हृदयदेखि मङ्गल मैत्री दिनुहोस्। उहाँको जीवन पनि हाम्रो जस्तै शान्त, सुन्दर, स्वस्थ बनोस्, प्रेम र शान्तिले भरियोस्। यसै गरी तटस्थहरूलाई पनि दिनुहोस्, उहाँहरूलाई पनि छिटोभन्दा छिटो यस्तो सुन्दर ध्यानको यात्रामा अगाडि आउन उनीहरू सफल हुन् भन्दै उहाँहरूलाई पनि मङ्गल मैत्री दिउँ। र जसले हामीलाई असहज परिस्थिति निर्माण गरिरहनु भएको छ, जो अशान्त छन्, उनीहरूलाई पनि झन् धेरै मङ्गल मैत्री दिउँ। उहाँहरू छिटोभन्दा छिटो शान्त हुँदै आफैलाई चिन्न सकुन्, शान्त हुन्, स्वस्थ हुन्, प्रेम र प्रकाशले भरियोस् उनीहरूको जीवन, मङ्गल होस् भन्दै मङ्गल मैत्री दिउँ। सम्पूर्ण चराचर जगत, जलचर, भूचर, सम्पूर्ण प्राणी जगत, वनस्पति जगत, खनिज जगत, संसारका हरेक कुनामा रहेका सम्पूर्ण सम्पूर्णलाई मङ्गल मैत्री दिउँ। सबै शान्त हुन्, स्वस्थ हुन्, सबै यो ध्यान ज्ञानमा छिटोभन्दा छिटो प्रवेश गरून्। सबैको जीवन यो धरतीको बसाइ सफल रहोस्, सबैको घर घरमा शान्ति छाओस्, सत्यको दर्शन होस्, प्रेम होस्, करुणाले भरियोस्, सहयोगले भरियोस्। यसरी सम्पूर्ण जगतलाई हामीले मङ्गल मैत्री दिइसकेका छौँ। अब हामी बिस्तारै शरीर, हाम्रो हातलाई आँखाको भागमा, आँखामाथि राखेर कचौराको सेपमा 5 देखि 0 को गन्तीमा बिस्तारै हामी आँखा खोल्नेछौँ। 5, 4, 3, 2, 1, 0। बिस्तारै बिस्तारै आँखा खोल्दै खोल्दै हामी सहज स्थितिमा आउँ। हस् त मित्रजन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म यसरी धैर्यपूर्वक समूहको ऊर्जा बढाएर यसरी ध्यानस्थ हुनुभयो, हजुरलाई हृदयदेखि कोटि कोटि नमन भन्दै अब हामी हाम्रो जल अघि बचाएर राखेको जललाई हामी चार्ज गर्न गइरहेका छौँ। यो अलरेडी रिचार्ज भइसकेको छ, तर पनि फेरि हामी राम्रो राम्रो इन्टेन्सन राखेर हामी चार्ज गर्न गइरहेका छौँ। दुवै हातले जलको पात्रलाई लिनुहोस् र एकदमै प्रेमले हेर्नुहोस् र भन्नुहोस्, हे जीवनदायिनी जल, तिमीलाई धेरै धेरै धन्यवाद छ। तिमी हिमालय पर्वतबाट बग्दै बग्दै मेरो घरसम्म आएर मेरो जीवन रक्षा गरिरहेका छौ, मेरो परिवारजनको रक्षा गरिरहेका छौ, पूर्ण स्वास्थ्य लाभ गर्न तिमीले सहयोग गरिरहेका छौ। 72% पानीले ओगटेको मेरो शरीर पूर्णतया स्वस्थ भइरहेको छ, शान्त भएको छ, प्रेमिल भइरहेको छ, अध्यात्मको यात्रामा जागरण भइरहेको छ। तिम्रो कारणले सबै कुरा मेरो आवश्यकताहरू पुरा भइरहेको छ। यहाँसम्म ल्याइदिनु हुने जसको योगदान छ सबैलाई हृदयदेखि कोटी कोटी नमन। हजुरहरूको जीवन पनि एकदमै सुन्दर होस्, शान्त होस् भन्दै आफ्नो अझै राम्रो राम्रो अझै इन्टेन्सन छ भने राखेर हजुरहरूले पिउनु सक्नुहुन्छ, एक दुई घोटको पिउनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै जलमातालाई love you, like you, respect you. हामी जति भन्छौँ यो एकदमै छिटो चार्ज भएर पानीमा असाध्यै छिटो ग्रहण शक्ति हुने हुनाले हामीले जति धेरै प्रेमपूर्वक यसलाई हामी इन्टेन्सन दिन्छौँ एकदमै छिटो काम गर्ने हुनाले सधैँ हजुरहरूले गरेर परिवारजनलाई पनि पिलाउन सक्नुहुन्छ। हस् त, धन्यवाद मित्रजन। हस् त सम्पूर्ण मित्रजन, अब हाम्रो ध्यानको सत्र सकिसकेको छ। हाम्रो मङ्गल मैत्री सत्सङ्ग हुनेछ। हजुरको
आत्मवन्दन सबैमा।
स्वागत छ। हजुरको केही छ भने?
त्यही त, म बाहिर थिएँ, लास्टमा आएको, यस्तो ध्यान लाग्यो एकछिनमा म त लट्ठै भइहालेँ कि। एकदम ऊर्जा छ, एकदम ध्यान छ। हजुरले गराउनु भएको त्यो जुन पावर अफ नाउले त कस्तो हुन्छ नि, त्यो मेरै लागि बनेको हो, मलाई नै भइरहेछ त्यो टाइपको एकदम हुन्छ नि लाइफै त्यो हुन्छ नि, त्यो हजुरले चैतन्य हुन्छ नि, त्यो कस्तो लाइफको त्यो शब्दमा व्यक्तै छैन कि, त्यति ऊ छ क्या। जेमा पनि आनन्द लाग्छ क्या, दुःख सुख होस्, अप्ठ्यारो आइपरोस् त्यसमा पनि आनन्द, त्यसमा नि आनन्दै देख्छु कि म चाहिँ। परिस्थिति जस्तो सुकै आए पनि आनन्द। अनि त्यो हुन्छ नि कस्तो अहभाव आउँछ नि, म कति लक्की रहेछु के, म कति लक्की रहेछु, मैले यो जन्ममा यति धेरै कुराहरू सिक्न पाएँ, यति धेरै परिस्थितिहरू झेल्न पाएँ, यति धेरै अनुभवहरू गर्न पाएँ, अनि यस्तो सत्सङ्गमा छु, त्यो भएर नि एकदम अहभाव आउँछ। यहाँहरू झन् पिएसएसएम नेपालको सम्पूर्ण ध्यानीहरूप्रति त म यति कृतज्ञ हुन्छु, यति कृतज्ञ लाग्छ सुकु म्याम हजुरहरूप्रति है। यस्तो टिममा म अघि बढ्न पाएको छु सबैको साथ भएर है। अनि हुन्छ नि लाइफै त्यो हुन्छ नि त्यो अर्कै के, here and नाउले त कति खुसी दुख्छ दिन्छ दिन्छ कि, त्यो एकदम आफूलाई यसो ऐना हेर्छु आफ्नै मुहारमा आफैले चमक देखिरहेको हुन्छु, अरूले देख्नु नदेख्नु, एकदम रमाइलो भइरहेछ म्याम। हजुरलाई त यति धन्यवाद छ। अनि यहाँ सम्पूर्ण यो सबै हामी सबैजनाको जस्तै हामी यहाँ ध्यान गर्ने 40 जना छौँ नि, यो सबैजनाको ऊर्जाले गर्दा हो।
होइन, यो हामी
अनि त्यो सबैजना यसको भागीदार हुनुहुन्छ कि, यो कोही घटी बढी तलमाथि भन्ने नै छैन। यहाँ त कस्तो भइरहेछ, हामी सबै ध्यानीहरू त त्यो मबाट पनि हटेर हुन्छ नि, हामी हुन्छ नि एउटा वाननेसको फिलिङ चाहिँ पुरा मलाई फिल भइरहेछ। अनि यहाँ फेरि जति पनि छ हामी धेरै ध्यान गर्नेहरू रहेछौँ, त्यही भएर ऊर्जा एकछिन। त्यही त म एउटा प्रोग्राममा थिएँ, म लास्टमा आएको 5 मिनटमै मलाई ध्यान लागेर यति लट्ठ भएँ, त्यो टाइपको फिल भइरहेको छ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद यसको लागि है। अनि आज त्यस्तो मैले केही त तयारी गरेको छैन, नेक्स्ट टाइम मेरो पनि आउनेछ, त्यही हजुरलाई thank you भन्न चाहन्छु।
हजुरलाई पनि हजुरलाई पनि हजुरलाई पनि धेरै धेरै अहोभाव धन्यवाद। यो साँच्चै नै सबैले महसुस गरिराख्नु भएको छ कि हाम्रो समूहमा चाहिँ एकदमै ऊर्जा छ भनेर। हाम्रो के भने सबैजनाको त्यही हजुरले भने जस्तो अब आईबाट हामी उहीमा छौँ नि त, त्यस कारणले गर्दाखेरि यो वाननेसको भएपछि त अवश्य पनि यो ऊर्जावान त भइहाल्ने भयो होइन। अब हजुरले पावर अफ नाउको कस्तो राम्ररी महसुस गर्नुभएको रहेछ, हजुरलाई एकदमै धन्यवाद। ओहो, हाम्रो कुमार सर।
यति महसुस यस्तो महसुस भइरहेछ कि सायद यो मलाई किताब पढ्ने फुर्सदै छैन म्याम, म यति बिजी छु मेरो उहरूले है, तर मलाई कमसेकम म केही गर्दै भने यो सुनिराख्दा पनि मलाई त्यही भएर मसँग फुर्सद छैन, तर पनि मेरै लागि भनेर मलाई डिभाइन हुन्छ नि यो अस्तित्वले यस्तो प्लेटफर्म दिइरहेछ, यसको लागि त म कति कृतज्ञ छु। मैले किताब किने पनि छुइनँ, तर यो सुनेर नै मलाई एकदम त्यो ऊर्जामा छु। अरूलाई पनि यहाँ साथ दिनुपर्छ। कुमार सर हुनुहुन्छ।
कुमार सर, ल बधाई छ, welcome छ कुमार सर।
हजुरलाई स्वागत पनि छ।
यो हामीलाई पत्रिकाले नै हो सबै गराउनु भएको, सबै कुरा पत्रिका।
धेरै धेरै धन्यवाद। छिमेकी, असल छिमेकीहरू बस्यो भने, के अरे बढ्यो भने जसको आँगनमा गएर नि रमाइलो हुन्छ कि।
एकदमै हो।
अनि अब छिमेकी बढ्नु भएको छ है।
हजुर।
अब यहाँ यतापट्टि अपदीप भव, यता पिएसएचएम नेपाल, पिएमसी नेपाल, यतापट्टि पिएमसी नेपालमा सधैँ गइरहन्थेँ म। अब बिहान के अरे गौरी म्यामले सञ्चालन गर्नुभएको त्यो तत्त्वम असी कार्यक्रममा त्यहाँ सहभागी हुन्छु। अनि पिएमसी नेपालमा सहभागी भइरहने बानी तपाईँ हामीसँग चाहिँ भेटघाट भइरहन्थ्यो। अनि कता हराउनु भयो, कता हराउनु भयो भने त आज ट्याक्राक्कै भेट भयो। हिजो पनि झन्डै 10-15 मिनट यसमा बसेर अनि अर्को पिएमसी नेपालको कार्यक्रममा जोइन भएँ। अनि यहाँ आज चाहिँ पहिल्यै झमटमा चाहिँ म यहाँ आएर सहभागी भइहालौँ भन्ने लागेर सुरुदेखि बसेँ। राम्रो भयो,
कस्तो लाग्यो त? एकदमै धन्यवाद छ। हामी एउटै परिवार हो, कहीँ गएका छैनौँ, एकै ठाउँमा छौँ। यो सबै यो अब के हुन्छ नि, ठुलो फ्यामिली भए पछाडि घरमा पनि त होइन, अब बाउआमा पछि छोराछोरीहरू छोराबुहारी बिहे गरेपछि छुट्टिन्छ नि त। त्यस्तै भएको नै बिस्तार भन्नुपर्छ, बिस्तार हो। हामी कहीँ पनि गएको एकै ठाउँमा छौँ हामी।
राम्रो हुन्छ यो कार्यक्रममा सहभागी हुने ध्यानीहरूलाई एउटामा नभए अर्को अर्कोमा अहिले सबैमा चाहिँ गरेर आफ्नो ऊर्जाको विकास गर्न
सबैलाई हो, जताबाट जसलाई जतिखेर जुन टाइममा सहज हुन्छ सबैले पाउने भयो कि सबैलाई सहजको लागि नै यो पत्रिकाले सबैतिर चाहिँ छिटोभन्दा छिटो चाहिँ ल तिमीहरू चाहिँ विस्तारित हुनुपर्छ भने पत्रिकाकै यो सबै योजना अनुरूप भइरहेछ सबै कुरा।
हो, एकदम राम्रो, धेरै राम्रो। मैले एउटा के
कुमार सरको कविता नसुनेको पनि धेरै भयो है, सुन्न पाए आभारी हुने।
मैले आज एउटा के कोरकार गरेको थिएँ सामान्य, यस हेर्नु है त। मैले ल यहाँ चाहिँ भनिहाल्छु। ल, सुख पाउने उपाय भनेर
हजुरको भिडियो अफ भयो सर।
हो र?
हजुर।
भिडियो अफ भइसक्यो?
हजुर।
ए ल ल ल, भिडियो कसरी अफ भइहाल्यो त? भिडियो अफ ल, त पिएसएसएम नेपाल। ल
ल आयो, भयो।
भइहाल्यो,
फेरि गयो।
ए मैले यो कविता रचना गरेको थिएँ, यता त्यो नोट प्याडमा राखेको थिएँ। नोट प्याडमा गर्दाखेरि त्यो यसमा भोइस त आउँछ नि?
आएको छ, आएको छ।
भिडियो अफ गरेर
आवाज आउँछ भने त्यो आवाजै गर्नु पर्यो।
हुन्छ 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 सर,
सुख पाउने उपाय। पाएका नै जे जति छन् हाम्रा भाग्यका हुन्, पाएका नै जे जति छन् हाम्रा भाग्यका हुन्, उसैमा नै सन्तोष मानी बाँच्नु पर्छ भन्छन्। आजसम्म बाँच्ने शक्ति जसले प्रदान गरे त्यो शक्तिलाई धन्य सम्झे मन, त्यो शक्तिलाई आजसम्म बाँच्ने शक्ति जसले प्रदान गरे त्यो शक्तिलाई धन्य सम्झे मन ठिक हुन्छ अरे। अब यसलाई मन नै रहेछ सुखी दुखी भाव उत्पादक यन्त्र, मन नै रहेछ सुखी दुखी भाव उत्पादक यन्त्र, शरीर रहेछ सुख प्राप्ति अभ्यासको तन्त्र, मनमा दुखी विचार भरे जीवन बन्छ नर्क, मनमा दुखी विचार भरे जीवन बन्छ नर्क, यसमा सुखी विचार भरे जीवन बन्छ स्वर्ग। जति वृद्ध हुँदै गयो उति चिन्ता बढ्छ, पीर चिन्तामा मन भड्के त निजी सुख घट्छ। अन्तर्मुखी बन्नु अरे सुख पाउने भए, बहिर्मुखी बन्नु अरे दुःख पाउने भए। फुर्सद मिल्न साथ बसौँ शान्त ठाउँमा गई, नाकबाट आउने जाने श्वासमा केन्द्रित भई, ढाड गर्दन सिधा रहोस्, आँखा हुन् चिम्म, दुवै हात एक आपसमा खप्टी बनुन् टम्म। मनमा विचार आउन सक्छन् अनेक किसिमका, साक्षी भावले हेरिबसे दुःख हट्छन् मनका। आउने जाने श्वासको यादमा मनलाई टिकाइरहे, हराउँदै जान्छन् सबै मनका चिन्ता भए। ए चिन्ता भए। आउने जाने श्वासको यादमा मनलाई टिकाइरहे, हराउँदै जान्छन् सबै मनमा चिन्ता, मनका चिन्ता भए। ल त सबैलाई नमस्कार है। मेरो यही हो।
धन्यवाद सर, कस्तो राम्रो हजुरको कविता, सधैँ यसरी सुनिराख्न पाऊँ। हस्।
अब यो
Thank you so much. राम्रो कविता।
एकदम सुन्दर सुन्दर, धन्यवाद।
कस्तो राम्रो। कुमार सरको धेरै राम्रो भइरहेछ प्रगति।
स्वर चाहिँ मलाई आउँदैन, जे जे हुन्छ हुन्छ अब।
होइन, मिठो छ हजुरको, हृदयले गाउनुहुन्छ नि त, अनि कस्तो सुनि हार्ट टचिङ हुन्छ, हृदयले हृदयलाई छुन्छ नि। हो। ल, राधा म्याम, स्वागत छ हजुरलाई।
आत्मवन्दन सम्पूर्ण मित्रहरूमा। आज मैले चाहिँ म्यामलाई ग्रेटिट्युड, एकदम धन्यवाद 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 भन्नलाई, फोन भन्नलाई नै मैले अनम्युट गरेको। आज यति राम्रो ऊर्जा थियो कि मलाई चाहिँ कहीँ चाहिँ एउटा हुन्डरी हावा हुन्डरी आउँछ नि, मलाई त्यस्तै भयो क्या। कोही त आउनुभयो मेरो शरीरमा आएर झ्याप्पै बसिदिनु भयो जस्तो भएर यस्तो भयो कि मलाई त्यस्तो भयो। आज बिहान शिवपुरी बाबा पनि गएको थिएँ।
ए, कति बेला जानुभएको थियो?
मलाई त त्यस्तो भयो क्या आज, के भयो भयो आँखै खोल्न नसकिने त्यस्तो डिभाइन दिव्य ऊर्जा थियो कि कोही त आउनु भएको थियो। त्यही भन्नलाई मलाई हजुरलाई भनेको एकदमै धेरै धेरै अभाव, एकदमै राम्रो थियो। मलाई त एकैचोटि हजुरले 3 मिनट बाँकी छ भन्दा मात्रै सब कि जस्तो मलाई 10 मिनट लाग्यो गयो जस्तै मात्रै भएछ कि, त्यस्तो मलाई थाहै पाएन टाइम पनि, त्यस्तो राम्रो।
हजुर, धन्यवाद।
सुर पनि एकदम सुथिङ, एकदम राम्रो भएको थियो। म्युजिक पनि त्यस्तै थियो। आज गोविन्द पनि आउनु भएको थियो मेरो ध्यानमा जस्तो लाग्यो, त्यस्तो राम्रो थियो।
आज दिव्य चेतना हो, आज उपस्थिति थियो, कस्तो त्यो आइरहेको थियो कि एकदमै झट्का आइरहेको थियो एकदमै।
हो, आज त कोही न कोही त आउनु भएको थियो, यस्तो त्यो म अचम्मै लागेर त्यति राम्रो कोहीले अनुभव गरेको थिएन यति दिनको ध्यानमा। धेरै धेरै आभार।
हजुरलाई पनि।
त्यही भन्नलाई अब त्यस्तो केही तयार गरेको छैन, गर्नु त पर्ने थियो। सडनली आज पो हाम्रो यहाँ साथीहरूको सत्सङ्ग गर्ने दिन भन्ने याद आयो।
हजुरको कस्तो मिठो ऊ छ नि भजन, कस्तो राम्रो गाइसिन्छ नि, गाइछ न त्यो अस्ति नै गाइसकेको थियो नि।
कहिले?
के कस्तो राम्रो छ कि हो।
मैले एउटा हे मुरलीधर यस्तो गाएको थिएँ कुनै बेला समथिङ, I don't know, मलाई तयार नै गरेको छैन, तर भन् कि
हजुरको स्वरै सुशील कण्ठ छ अनि के तयारी गर्नु?
हजुरले एउटा
होइन, स्वर कहाँ त्यो प्र्याक्टिस हो, बिमा म्याम हुनुहुन्छ नि मास्टर, जान चाहिँ सोधिरहेको छु।
राधा म्यामले कुनै दुईटा एउटा दुईटा श्लोक भन्दै पनि हुन्छ आज। राधा म्याम, हजुरले एउटा दुईटा श्लोक भन्दै पनि हुन्छ।
हजुर। मैले त कबीर साहबको कबीर साहबको एउटा लिरिक्स चाहिँ पुरा लेखेको छु यहाँ, तर म तयार भइसकेको छुइनँ, दुई चारचोटि मात्रै गरेको थिएँ त्यस्तो।
संस्कृतको श्लोक भन्दै।
अब म एउटा भन्छु है, थाहा छैन मैले भने कि नभने मलाई थाहा छैन। पहिला मैले यो गोविन्द कृष्णको छ आज ध्यान पनि त्यस्तैमा थियो। मैले पहिला भने पनि हजुरहरूले फेरि डबल सुनिदिनु होला। मेरो गोविन्दलाई बोलाएको। हे मुरलीधर, हे दामोदर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नटनागर।
हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नटनागर। भूल गए क्या विनती सुनकर, भूल गए क्या विनती सुनकर, हे मनमोहन, हे करुणाकर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नटनागर, कृष्ण मुरारी, हे नटनागर। अंधियारे में घिरे हुए हूँ हे गोपाल, अंधियारे में घिरे हुए हूँ हे गोपाल, ज्योति पुंज बनकर राह दिखाओ हे नंदलाल। कैसे तुम बिन पार करूंगे हे करुणाकर, हे जीवन सागर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नटनागर, हे मुरलीधर, हे दामोदर, कृष्ण मुरारी, हे नटनागर। Thank you so much साथीहरू। I don't know कस्तो भयो, मैले प्र्याक्टिसै गरेको थिइनँ।
कस्तो दामी दामी, सुन्दर एकदमै।
एकदम सुन्दर, एकदमै सुन्दर,
हजुरको त्यो खुलिसकेको छ क्या विशुद्धि, अब कस्तो राम्रो। ल धन्यवाद।
Thank you साथीहरू।
एकदमै सुन्दर, कति मिठो। हजुरले पनि गाउनुहुँदो रहेछ नि, पहिलोचोटि थाहा पाइयो। ल ल।
यस्तो हो पुष्कर गुरु, मलाई थाहा पनि थिएन कि म पनि बच्चामा म अलिअलि गुनगुनाउँथेँ, मलाई त्यस्तै भित्रभित्र रमाउँथेँ बच्चैमा, 7-8 वर्ष 10-11 वर्षमा त्यस्तो मेरो गुनगुनाउने बानी थियो। अनि मैले कहिले पनि गएन। स्कुलमा चाहिँ हामी नाचगान गर्ने, डान्स गर्ने चाहिँ त्यो थियो है। अन्त मलाई नाच पनि बिर्सिसकेको थिएँ, तर फेरि यता उसो बाबुकामा आएपछि अलिअलि उफ्रिनलाई जाने, नत्र नाच नै स्कुलमा डान्सर हो म। जहिले यो दसैँ तिहारहरूमा डान्स गर्ने, फन्डहरू कलेक्सन गर्दै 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 स्कुललाई बढाउँदै 10thसम्म बनाएको थियौँ हामीले, 5 क्लासदेखि डान्स गरेर। अनि गाना पनि गाउने गर्थेँ, बिर्सेको थिएँ। अनि यो जब यो भगवद् गीता पढ्दै गएपछि चाहिँ हरेक लेभलमा चाहिँ एक एकचोटि चाहिँ यो भजनहरू गाउने, गानाहरू गाउने हुन्छ। मलाई आउँदैन तर पनि म भजनै रोज्थेँ कि जहिले पनि। अनि फेरि त्यो अलिकति त्यो कृष्णसँग पनि एकदम एट्याच भएर एकदमै त्यो भयो। अनि त्यही भएर मैले गाउने गाउने लागेको अनि भन्न लागेको। अनि मेरो टिचरले चाहिँ मलाई एकदम प्रेज गर्नु, वाह आज त यस्तो नयाँ एउटा के पनि यो होइन, मैले अर्को गाएको थिएँ एक दिन, त्यो पनि गाउँछु हजुरलाई। अनि वाह तपाईँ त रेकर्डिङ गरे पनि हुने रहेछ, साँच्चै राम्रो भयो भन्नुभयो। अनि त्यहाँदेखि मैले प्र्याक्टिस गर्दैको छु, केही मन पऱ्यो कबीर साहबको भजनहरू केही ट्राई गरिरहेको छु, त्यो एक दिन सुनाउँछु फेरि।
Thank you. ल keep it up. Thank you ma'am. हाम्रो पर्मिला दिदीज्यू स्वागत छ।
सबैलाई आत्मवन्दन। मैले चाहिँ एउटा सूचना भन्न लागेको, यो मेरो साई सिद्धि पिरामिडमा आउनु हुने साथीहरूले अब कतिपयको घरमा युजेबल सामानहरू, लुगा फाटोहरू, अब भन्न त उहाँहरूले भाँडाकुँडा यताउति जे पनि युजेबल चिजहरू, पुरानो पर्दाहरू जे जे छ चाहिँ हामीले गराज सेल राखौँ न, धरानमा पहिला गर्ने गरेर रहेछ। यो धेरै अगाडि चाहिँ न्युजहरूमा पनि आएको थियो, सबैले एप्रिसिएट गरेका थिए। सस्तो मूल्यमा राख्ने साडी जे जे छ के घरको युजेबल राम्रै चिजहरू होइन। अनि आजकल कस्तो हुँदो रहेछ भने अलिकति विपन्न देखेर यसो दिँदा पनि अप्ठ्यारो मानेर लिने टाइपको के। अनि बरु अब कति हजार हजार पर्ने कुरालाई पनि 100, 150, 50, 200 त्यस्तोमा गयो भनेदेखि त मान्छेले सजिलै किनेर लग्यो भनेर खुसी भएर लान्छन्। अब बाहिर विदेशतिर चाहिँ यस्तो ठुल्ठुलै उयोहरू चलेको छ, अब इन्टरनेसनल लेभलकै छ।
अनि अब उहाँहरूले पहिला प्र्याक्टिस गरे हुनाले मैले ठिकै छ ट्राई गर्नुहोस् न त भनेर भने हुनाले भोलिको आइतबारलाई चाहिँ यो राखेको छ। अब छोटो ध्यान गरेर अब कोही भित्र ध्यानै गर्नुहुन्छ भने पनि बाहिर यसो कसरी हुन्छ मलाई पनि थाहा छैन, पहिलो प्र्याक्टिस हो। र मैले रिता लिम्बूलाई नै यसको इन्चार्ज बनाइदिएको छु। उनीहरूले धरानमा पहिला गरिराखे अरे। अनि अब सबैले ल्याएको सेकेन्ड ह्यान्ड सामानलाई यति मूल्य भन्न पनि कति भन्ने होइन, हामी त अब पहिला त त्यसरी बाँडिराखेको बानी हो नि त। अनि कतिपयलाई के हुँदो रहेछ भने त्यो त्यसरी लिँदाखेरि हिंसा बोध हुँदो रहेछ क्या। मलाई यस्तो देखाइदिए अनि आफैले आएर किनेर लाँदाखेरि अर्कै, अनि ल हुन्छ आन्टी मलाई थाहा छ म मूल्य गर्छु भनेकी छन्। अनि हजुरहरू अब वरपर को को छ के के छ त्यस्तै अलिकति अब उसले चाहिँ के भने म त आफू पनि किन्ने त्यस्तैमा हो, बेच्ने यस्तैमा हो, गरौँ कि गरौँ भने भएर गरेको, अब के के हुन्छ थाहा छैन। र पनि अब यसो आउनु किर्तिपुर त नजिकै पनि हो, अब यताउतिबाट यसो हामीले हौसला पनि हुन्छ गर्नेहरूलाई पनि होइन।
एकदमै राम्रो दिदी। एकदमै।
त्यति भएन आफ्नो वरिपर कोही मान्छेलाई ला युजेबल चिज हुने रहेछ भनेर लगेर दिँदा पनि भयो।
होइन, एकदम राम्रो हो दिदी यो गर्ने विदेशतिर त एकदमै त्यो यति मजाले गर्छ त्यो सेलहरू होइन, यस्तो राम्रो हुन्छ।
गर्छ तर धेरै त्यति खासै सस्तो गर्दैनन् उनीहरूले। त्यो कलरिङ पनि गर्दा रहेछन्, कपडै अर्को बनाउँछन्, त्यो रिपेयरिङ गरेर के के गरेर मूल्य महँगैमा बेच्छन्। र त्यस्तो त्यो कम्पनीहरू त ठुल्ठुलो एकदम भएका छन् त अहिले त बाहिर त।
ठिकै छ, अब भोलि फेरि म
भोलि छ, कोही अनुकूल पर्छ भने
यो आज भोलि चाहिँ म आउन नभ्याउने भएँ, अब अर्कोचोटि चाहिँ आउँछु म भोलि चाहिँ।
कोही छ भने यसो वरपर दिइराख्दा नि भयो नि।
यमुना भाउजू गइसक्यो है, हजुर टाइम भयो भने।
अझ अरू अरू साथीभाइलाई यसो बोलाइदिएर आएर वरपर त्यस्तो होइन भए पनि हुन्छ, गर्नेलाई पनि हौसला हुन्छ।
हो, होइन एकदम राम्रो हो त्यो त, किनभने केही चिज पनि त खेर गएन नि त।
अनि मैले चाहिँ अब मान्छेले आफ्नै किसिमका गर्लान्, मूल्य चाहिँ तिमीले राखिदिनु सबै सामानको भनेको छु। हुन्छ आन्टी म गर्छु भनेको छ।
राम्रो हो। कुनै चिज हाम्रो घरमा आफूलाई युजलेस भइरहेको हुन्छ, कसैलाई फेरि त्यो आवश्यक परिरहेको हुन्छ नि, त्यो हुन्छ। ल हस्, धन्यवाद दिदी हजुरलाई, कति पुण्य काम गरिराख्नु भएको छ हजुरले।
साथीहरूको भनाइलाई मैले एक्सेप्ट गरेको हो, अब थाहा छैन कस्तो हुन्छ। राम्रै भएछ भने चाहिँ अलिकति एउटा स्ट्यान्ड टाइपको केही त्यो हुक सिस्टममा बनायो, फेरि चाहिँदा नचाहिँदा थन्क्यायो, गर्ने गरी गरौँ भन्ने सोचाइ गरिरहेको छु।
त्यसमा हामीले उसलाई अब बुकहरूलाई पनि हामीले राख्न सकिन्छ, कति बुकहरू घरमा त्यतिकै हुन्छ नि त होइन?
होइन, बुक त मैले ठाउँ नभएर मात्रै हो, लाइब्रेरी नै बनाउनु पर्छ। मैले पनि बाक्साहरूमा यसै उसै अलिअलि राखेको छु। अब अस्ति कति राम्रो राम्रो किताबहरू थियो, अब मन्दिरलाई दिनुभयो मेरो दाइले, 100 150 200 थियो होला। अब यो बुक चाहिँ के छ भने स्पिरिचुअल बुकहरू चाहिँ हामीले एउटा लाइब्रेरी नै बनाउनु पर्छ। बरु कसैको काहीँ त्यस्तो ठाउँ छ भने पनि भयो, होइन भने मैले त साई सिद्धि पिरामिडको भोलिको ठुलै भविष्य देखा हुनाले काहीँ काहीँ यो ट्रान्सफर भयो भने त्यहाँ एउटा लाइब्रेरीको पनि सोचाइराखेको छु मैले।
राम्रो हो, एकदम राम्रो।
यस्तो भयो भने हामीले जस्तो पत्री सरकार कति किताबहरू यिनीहरू एक एक सेट किनेर हामीले विभिन्न किताबहरू राखिदिन पनि सक्छौँ। सेवा हो नि, के चाहिँ के
हो नि, हो नि, त्यही त, त्यही त।
अब त्यहाँ अलिकति
थाहै हुँदैन कि कुन कुन बुकले हामीलाई इन्लाइटेन गराउँछ भन्ने थाहै हुँदैन कि, त्यही भएर त्यसरी राख्न सक्यो भने।
लाइब्रेरीको एउटा सिस्टम हुन्छ, अब त्यसको लागि मान्छे पनि चाहिन्छ। त्यसलाई मैले लाइब्रेरीको ट्रेनिङ पनि लिएको थिएँ पहिला लिन त, अब अहिले ठाउँ नभएर मैले राख्न सकेको चाहिँ छैन, अलिअलि छ मसँग।
ए ल हस्, कस्तो राम्रो। हस्, धन्यवाद दिज्यू। हजुरको छिटै पुरा होस् यो चाहना, त्यसमा हामी पनि अब सँगै छौँ।
हामीले PSSM पनि अब यो भएपछि सरकारी जग्गाहरू लिएर बनाउँदाखेरि हाम्रो कन्सेप्ट एउटा लाइब्रेरीको चाहिँ हुनैपर्छ, किनभने लाइब्रेरी भइदियो भने आएर ध्यान गर्नेहरूलाई मेम्बर भएपछि जो जो लाइब्रेरीको मेम्बर हुन्छ उनीहरूसँग 1000 रुपियाँ डिपोजिट राख्नुपर्छ होइन। अनि यदि लगेर किताब हरायो भने त्यो किताब किन्ने व्यवस्था त्यहाँबाट हुनुपर्छ। अब 1000 रुपियाँ क्वाप पारिदिने होइन कि 1000 रुपियाँबाट त्यो किताबलाई कति पर्छ त भनेर त्यहाँबाट कटाएर, ल तपाईँको एउटा किताब गएको यति, हामीले किताब ल्यायौँ है, सरप्लस गऱ्यौँ भन्ने खालको लागि त्यो गर्नुपर्छ। र लाइब्रेरीमा दुईजना तिनजना मान्छे राखेर अनि अलिकति सक्नेहरूले चाहिँ किताब ल्याउँदै राखिदिँदै सेवा, त्यो एकदम ठुलो सेवा हो। सबैले पैसा हालेर किनेर पढ्न पनि हुँदैन। अब हामीले अलिअलि किताब जुटाएर यो पैसा लाग्ने त होइन नि त भनेर, अब त्यो 100 रुपियाँ त आफ्नै डिपोजिट हो, 1000 रुपियाँ त होइन, पछि उनीहरूले लान पनि सक्छन्। त्यो त खालि किताब हराउँछ भन्नको लागि मात्रै हो। त्यस्तो त्यस्तो सुविधा हामीले गराउनुपर्छ स्पिरिचुअलमा आएपछि।
एकदमै कस्तो राम्रो हो यो त हामीले गर्नै पर्छ।
ओशोको किताबहरू छ, साई बाबाको यस्तो राम्रो राम्रो किताबहरू छ, अब पत्री सरहरूको छ। अहिले अब यो विदेशी राइटरहरूका यस्ता किताबहरू कति छन् भन्नु न, ब्रिङ्गर्स अफ the डनदेखि लिएर यो हेर यो पावर अफ नाउदेखि लिएर कति छन् नि।
हो नि, हो नि।
किताबहरूलाई चाहिँ हामीले त्यो सोच चाहिँ राख्नुपर्छ अहिलेदेखि।
होइन, एकदमै राम्रो सोच हो यो। यो सोच हामीले पनि सोचेको थियो अब कसरी गर्ने भन्ने, तर हजुरलाई त्यो हजुर मार्फत अब होला जस्तो
पिएसएसएमले गर्छ अब।
अब गर्नुपर्छ।
लाइब्रेरीको सोच सबैले राखेर किताब कलेक्सन गर्नुपर्छ। दुई चार, चारवटा, पाँचवटा, 10।
सबैले चार पाँचवटा चारवटा गिफ्ट डोनेसन गऱ्यौँ भने पुगिहाल्यो नि म्याम।
हामीले अहिलेको युवाहरूलाई रोजगारी पनि दिएर लाइब्रेरीमा राख्न सकिन्छ, त्यो सोच राख्नुपर्छ।
हो, एकदम राम्रो।
सबैलाई आत्मवन्दन है, म आजदेखि ध्यान गर्न लाग्छु यतातिर।
ए ल, आत्मवन्दन म्यामलाई स्वागत छ, स्वागत।
Welcome छ म्याम, welcome.
हुनु सपना देख्छु होइन, बिहान चाहिँ सबै बिर्सिन्छु क्या, त्यो कसरी सम्झिनलाई के उपाय गर्ने होला? पहिला पहिला सपना सुल्टै हुन्थ्यो, जे देख्यो त्यही बिहान सबैलाई भन्दै हिँड्थेँ के अरे मैले, अनि त्यही नै हुन्थ्यो। अनि भन्न लागेपछि मेरो सपना अचल चाहिँ नि बिर्सिन थालेँ, बिहान उठ्दा सबै बिर्सिन्छु क्या। त्यो उपाय सम्झिने उपाय के गर्ने होला पुष्कर सरलाई क्वेसन।
हस् हस्, आत्मवन्दन सबैलाई नमस्ते। सपनाको चाहिँ ठुलो विज्ञान छ। सपनाको विज्ञानमाथि पनि मैले पनि एउटा वर्कसप गरेको थिएँ 7 दिनको, युएसएबाट सुरु हुन्थ्यो। सपनामाथि वर्कआउट गर्ने ठुल्ठुलो संस्थाहरू छ। अहिले एउटा संस्था छ सपनामाथि नै वर्कआउट गर्ने, अमेरिकाको संस्था क्वान्टम लाइफ युनिभर्सिटीमा हाम्रो माइकल न्युटन र लक्ष्मी न्युटनसँग मिलेर उहाँहरू वर्कआउट गर्नुहुन्छ। सपना 3 किसिमका हुन्छन्। एउटा सपना चाहिँ लाइफमा चाहना भएको पुरा नभएको सपनामा देखिन्छ। जसो लाइफमा चाहिँ राजा प्रशस्त पैसा कमाउन मन छ भने साँच्चै कमाउन सकिरहेको छैन भने उसमा बिजनेस गरेर सपनामा कमाएर ब्यालेन्स गरिदिन्छ प्रकृतिले। सपनामा एकदम धनी भएर एकदम कार उसमा हिँडेर एकदम ठुल्ठुलो आलिसान घरमा बसेको देखाइदिने हुन्छ। एउटा चाहिँ पास्ट लाइफ सम्बन्धी सपना आउँछ भने एउटा नन रिलेटेड सपना हुन्छ, त्यसको केही मिनिङ हुँदैन है। र चाहिँ सपना चाहिँ मेन चाहिँ सपना जुन चाहिँ आफूसँग रिलेटेड सपना पुरुष र लेडिजको अलिकति फरक समय हुन्छ। जस्तो 3-4 बजेदेखि बिहानको सपना चाहिँ हाम्रो लाइफसँग रिलेटेड सपना आउने हुन्छ। र सपनाको जुन मैले वर्कसप गरेको थिएँ त्यहाँ मलाई सिकाउनु भएको थियो, के सिकाउनु भएको थियो भने एउटा डायरी लिएर बस्ने, तपाईँले यदि होसपूर्वक एउटा 72 ब्रिदिङ मेथड भन्ने हुन्छ। सुरुमै सपनाको बारेमा हजुरलाई धेरै जिज्ञासा छ भने 72 चोटि गहिरो लामो श्वास लिएर सुत्नुभन्दा अगाडि मलाई चाहिँ जुन सपना आउँछ, जुन मेरो मसँग रिलेटेड छ, त्यो सपना आउँदाखेरि मलाई चाहिँ जागृत बनाइदिनु, त्यो सपना आउँदाखेरि मलाई चाहिँ होसपूर्वमा हो सजग बनाइदिनु भनेर भन्ने। र त्यो सपना के गर्ने भने एउटा डायरी लेखेर बस, डायरी सुत्ने बेला आफ्नो सिरानीमा डायरी र पेन राखेर बस्ने र 72 चोटि गहिरो लामो श्वास लिएर त्यो भनेर सुत्दाखेरि पछि पछि के हुन्छ, धेरै प्र्याक्टिस गर्ने ठ्याक्कै याद हुन्छ, तुरन्त लेख्यो। त्यो लेखिसकेपछि के हुन्छ, त्यो सपनालाई डिकोडिङ गर्ने संस्था छ अमेरिकामा, इन्डिया पनि होला, हजुरले देखेको सपनालाई डिकोड गरिदिन्छन्। अहिले त्यो सपना सम्बन्धी वर्कसप पनि भइरहेको थियो। त्यस्तो छ भने म हजुरलाई ख्याल गरेँ, त्यस्तो वर्कसप सपना सम्बन्धी वर्कसप भयो भने म हजुरलाई लिङ्कहरू कहिले फ्री सेसन हुन्छ कहिले पेड सेसन हुन्छ त्यो पठाइदिन्छु। त्यसपछि हजुरले भनेको कुराहरू त्यसैबाट सिकिहाल्नुहुन्छ। हस्, धन्यवाद हजुर म्याडम।
मेरो एउटा सानो अनुभव है, हामीले वास्तवमा इन्टेन्सन राख्यो भने चाहिँ हुने रहेछ। एकचोटि हामीले पल्लवी म्यामको यो एस्ट्रल ट्राभलको क्लास लिएको थिएँ, अनि यो पोहोर साल हो क्या, धेरै भएको छैन, चाइनाबाट एउटा बाढी आएर धेरै बगायो नि।
हजुर।
अनि त्यस्तो बेलामा चाहिँ त्यो म चाहिँ टिभीमा त्यस्तो बडा बगा नराम्रो सिन आउन आँट्यो भने म चाहिँ हेर्नै सक्दिनँ के, म चाहिँ हेर्न सक्दिनँ, मलाई चाहिँ त्यो त्यस्तो विभत्सहरू हेर्न सक्दिनँ। राति सपनामा म त्यतिखेर उहाँले गराएको हुनाले प्र्याक्टिस म पनि गर्दै थिएँ। मैले अनि सपनामा एस्ट्रल ट्राभल गरेको मैले देखेँ आफैले। के भयो भने म चाहिँ सुर्र उडेछु, उडेर चाहिँ माथि उडिरहेको छु। मेरो नातिहरू जस्तो 8-9 वर्षका बच्चाहरू, 7-8 वर्ष 9 वर्षका बच्चा, तिनवटा बच्चा चाहिँ यताबाट खोलो बग्नुपर्ने, पुरै पानी यता पनि बगेको छ। अनि त्यो खोलो र यता पानी आएको बिचमा चाहिँ एउटा वाल रहेछ। त्यो वालमा यसरी हात राखेर तिनवटा बच्चा चाहिँ पानीभित्र मजाले उतापट्टिको पानी हेरिरहेछन्, यता आफू पनि पानीभित्रै छन्। अनि म माथि उडिरहेको मान्छे, अनि मैले मेरो बुहारी प्रवीणालाई चाहिँ यो सुनाएँ त्यतिखेरै। अनि यता अनि म तल जान्छु, अनि त्यो पानी छ डुब्छु भनेर डराएँ म। अनि मैले के सोचेँ भने त्यति सानो बच्चा पानीभित्र छ, म किन डराउने जस्तो लाग्यो। अनि म चाहिँ अलि माथि यसो हेरेको त बालुवा देखेँ, मैले बालुवा देखेँ। अब यो बालुवामा चाहिँ म जान्छु, किनभने त्यहाँ त भुइँमा पैताला टेक्ने त देखियो नि भनेर म बालुवापट्टि गएँ। अचम्म के भयो भने म बालुवाबाट जाने बित्तिकै म पानीभित्र पुगेँ, तर मेरो लुगा के पनि भिजेको छैन। अनि म एकदम खुसी भएँ, ओहो म बालुवामा पानीभित्र आएर पनि म त भिजिनँ छु त भनेर एकदम म खुसी भएँ। अनि खुसी भएर अनि म फेरि एकछिन त्यो हेरेर अनि म माथि गएँ। अनि माथि उडेपछि हेर्दै जाँदा चाहिँ ठुल्ठुलो भाँडामा खानाहरू पकाएको ओरेको के के देखेँ। त्यो देखेपछि अनि म त्यो भाँडाहरू नभएको ठाउँमा, त्यो आगो नबालेको ठाउँपट्टि बिस्तारै ल्यान्ड गरेको याद छ, झसङ्ग बिउजेँ के म। त्यो इन्टेन्सन राख्दा हुँदो रहेछ म्याम। गीता म्यामको पहिलादेखि नै मैले सुनिराखेको हो, उहाँको पहिलाको त्यो इन्ट्युसन हुने त्यो हुने एकदमै राम्रो छ। हजुरले सुत्ने बेलामा इन्टेन्सन राख्नुभयो भने यो चाहिँ दुई इन्टेन्सन राख्दाखेरि दुईचोटि, तिनचोटि, पाँचचोटि, सातचोटि रिपिट गर्नु के, अनि त्यो चाहिँ पुग्छ जस्तो लाग्यो मलाई। हजुर त एकदम हाई हुनुहुन्छ, मलाई त त्यो पल्लवी म्यामले
यो सपनाबाट मैले धेरै फाइदा लिएँ। पहिला पहिला मैले सपनामा जे देख्यो अर्को दिन त्यही नै हुने थियो। इक्जाममा पनि यस्तो एसएलसीमा होइन, +2 पढ्दा पनि क्वेसनहरू राति देख्ने अनि इक्जाममा त्यही आउने के परीक्षामा। त्यही भएर फाइदा लिएँ, साथीहरूलाई पनि भने, भन्दा पछि त देख्नै छोडेँ, ए सम्झिनै छोडेँ कि सपना त देख्छु होइन, राति देख्यो बिहान उठ्दाखेरि सबै हराउँछ के, के देखेको हो कि नै, देख्न त देखेको, के देखेँ के देखेँ भन्ने हुन्छ।
हजुरले अलिकति यता बढी इन्टेन्सन दिनु पर्यो, भौतिक लाइफबाट अध्यात्मपट्टि बढी तानिनु पर्यो। त्यहाँ बसे पनि यतापट्टि चाहिँ आफ्नो तन मन चित्त सबै लाउनु पर्यो।
कहिले काहीँ सम्झिन्छु अलिअलि त। एउटा पुष्कर सरलाई जो सोधेको थिएँ के अरे सपनामा यस्तो देवीले मन्त्र दिनुभयो भन्ने त पुष्कर सरलाई सोधेको थिएँ, त्यो चाहिँ नि सम्झेको थिएँ होइन, मन्त्र जो सम्झेको थिएँ बिहान उठ्दा नि सम्झेँ, अरू अरू बिर्सेँ फेरि।
यो चाहिँ हजुरको चाहिँ यो हजुरलाई यो मैले यस्तो सोचेर हजुरलाई गाइडेन्स त्यो सपना सम्बन्धी वर्कआउट गर्ने उहाँसँग पुऱ्याउँछु है। हजुर निर्धोक हजुरको फोन नम्बरहरू म विजय सरसँग छ कि मसित छ, म हजुरलाई उहाँहरू ठुलो संस्था छ, एकदमै फेमस, एकदमै फेमस, कहिलेकाहीँ उहाँको एकदम हाई पेड चार्जेस छ है, एकदम महँगो छ क्या डक्टर। यो माइकल न्युटन र लक्ष्मी न्युटनको चार्जेसहरू एकदम महँगो हुन्छ, तर कहिलेकाहीँ यिनीहरू फ्री सेसन दिनुहुन्छ के। फ्री सेसन मैले 7 दिनको फ्री सेसन पाएको थिएँ, त्यो एकदम राम्रो थियो, फेरि एकदमै राम्रो गरी क्लियरली बुझाउनु भएको थियो। तर 1-2 वर्ष अगाडि मैले पनि केही कुराहरू बिर्सेँ हुँदा मैले फ्री सेसनको वर्कसप भयो वा हजुरले पेड गर्नुहुन्छ भने हजुरलाई दिन्छ, हजुरलाई धेरै गाइडेन्स उहाँहरूले दिनुहुनेछ। हस् म्याडम, एउटा प्रश्न पनि मलाई नै यहाँ सोधिएको रहेछ के हाम्रो पिएसएसएम नेपालको लोगोमा 7वटा 8वटा चक्र देखियो, के हो र विशुद्धि र आज्ञा चक्रको बिचमा कुन चक्र हुन्छ भन्ने छ है। अब यहाँ कस्तो छ भने सामान्य त्यहाँ तया बुझ्दाखेरि थुप्रै चक्र हुन्छन्, तर मेनली वर्कआउट गर्ने चक्र 7वटा हुन्छन्। चक्र भनेको के हो यसलाई राम्ररी बुझ्नु जरुरी छ। चक्र भनेको के हो भने जहाँबाट नाडीहरूबाट इनर्जी फ्लो हुन्छ नि, जहाँ क्रसिङ हुन्छ नि, त्यो क्रसिङ भएको इन्टरसेक्सन पोइन्टमा व्हिल जसरी इनर्जी घुम्छ, त्यो व्हिल जसरी इनर्जी सर्कुलेसनमा घुम्ने भएको हुनाले सर्कललाई चक्र भनिन्छ। जस्तो सुषुम्ना इडा पिटला सुषुम्ना नाडी चाहिँ सिधै ट्राभल गर्दैनन्, बिचको चाहिँ सिधै ट्राभल गर्छ, अरू चाहिँ यसरी स्पाइरल ट्राभल गर्छ। जहाँ जहाँ कट हुन्छ त्यहाँ चाहिँ इनर्जी फोर्स बन्छ। इनर्जी फोर्स चाहिँ सर्कुलर मोसनमा घुम्ने गर्छ। सर्कुलर मोसनमा घुम्दाखेरि सर्कुलर मोसनमा घुम्ने भएको चक्र भनेको चक्र जुन स्थानमा हुन्छ त्यो स्थानको त्यसले रेस्पोन्सिबिलिटी लिन्छ। जस्तै मणिपुर चक्रले पेटको रेस्पोन्सिबिलिटी लिन्छ भने विशुद्धि चक्रले गलाको, गलाबाट के हुन्छ बोल्ने हुन्छ, बोल्नेबाट ज्ञान, ज्ञानको प्रतीक यो हुन्छ भने यो साहसको प्रतीक मणिपुर चक्र हुन्छ भने पेटलाई स्वस्थ बनाउने काम पनि मणिपुर चक्रले गर्छ। यसरी प्रत्येक चक्रको कर्तव्यहरू पनि हुन्छ र चक्र भनेको ट्रान्समिटर जस्तै हो। हाम्रो भोल्टेज तलमाथि भयो भने ती चक्रहरूले हामीलाई ऊर्जा कम दिने वा धेरै दिने, यो काम पनि चक्रहरूले गर्छन्। चक्रहरू थुप्रै हुन्छन्, मेनली 7वटा, अरू गुरुले भन्दा 8वटा भन्नुहुन्छ। 8वटा भनेको कसैले सोम चक्र भन्नुहुन्छ, कसैले चाहिँ बिन्दु भन्नुहुन्छ, कसैले चाहिँ सोम चक्र 8मा, कसैले त्योभन्दा धेरै पनि चक्र भन्नुभएको छ, कसैले 9-12वटासम्म पनि भन्नुभएको छ। र सोम चक्रलाई चाहिँ धेरै सन्त पुरुषले मान्नु भएको छ। सोम चक्रलाई अर्कोले हायर सेल्फ, आफ्नै सेल्फको रूपमा पनि कसैले डिस्क्राइब गर्नुहुन्छ। त्योभन्दा माथिल्लो चक्र पनि हुन्छ जसलाई चाहिँ अस्तित्वसँग कनेक्सन गर्ने चक्र पनि भन्नुभएको छ। कतिपयले 12वटा चक्र भन्नुभएको छ, तर सामान्य सबै सन्त पुरुषको मतमा 7वटा चक्र छ। र पिएसएसएम नेपालमा जुन देखिएको छ नि, यो चाहिँ अलिकति हाम्रो लोगो चाहिँ पुरै उसमा बनाएको छैनौँ हामीले। अहिले हाम्रो संस्थाको लोगो के भएको छ भने यो हाम्रो दर्ता भएपछि यो चाहिँ एकदम एक्ज्याक्ट बनाउनु परेन। हामीले यो च्याट जिपिटी वा कुनै यस्तो उसको भरमा चाहिँ हामीले लोगो बनाएको हुनाले एक्ज्याक्ट भएको छैन, यसलाई बनाउनु पर्नेछ। र विशुद्धि र आज्ञा चक्रको बिचमा अरू पनि चक्र छन् है, तर सूक्ष्म चक्रहरू छन्। यो भने कन्फ्युज हुने सम्भावना भएको हुनाले अहिले हामीले चाहिँ 7 वा 8 मानेर जाऊँ, पछि कुनै चक्रकै बारेमा विज्ञ ल्याएर 12वटा चक्रको बारेमा डिटेलमा बुझाउने एकजना कोही मास्टर ल्याएर फेरि हामीले सेसन राख्नेछौँ। उहाँले डिटेलमा चक्रको बारेमा भन्नुहुन्छ। यदि हजुरले चक्रको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ र 7वटा बडीको बारेमा डिटेलमै बुझ्न चाहनुहुन्छ भने एकदमै राम्रो अवसर छ। जिटिटिभी 43 पुरै चक्रको बारेमा हिलिङ हुन्छ, 7 बडीको बारेमा हिलिङ हुन्छ। यो जोइन गरिहाल्नु होला। यो ग्रुपमा हजुर हुनुहुन्छ भने यो वाट्सएप ग्रुपमा यसको लिङ्क छ है। पुरै चक्र र 7वटा बडी र 7वटा चक्रको बारेमा डिटेलमा वर्कआउट हुन्छ। यो सुअवसर हो, फ्री हो र साथीभाइहरूलाई पनि।